पर्यटन प्रवद्र्धनलाई बढावा दिने उद्देश्यले घुम्न आउने पर्यटकको हकमा कोशी प्रदेशले झन्झट रहित आवागमनको बन्दोबस्ती मिलाएको छ। पर्यटन वर्ष 2082 घोषणा गरेको प्रदेश सरकारले भारतीय पर्यटकलाई लक्षित गरी एकीकृत जाँचसहितको झन्झट रहित आवागमनको व्यवस्था मिलाएको हो। भारतसँग सीमा जोडिएका कोशी प्रदेशका नाकाहरू मोरङको रानी सहित सुनसरीको कोशी ब्यारेज, झापा र पशुपति नगरमा पर्यटक लक्षित डेस्क स्थापना गरी यात्रा सहजीकरणको अभियानलाई अघि बढाइएको कोशी प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री सदानन्द मण्डलले बताए।
जति किसिमको जाँच, जति जाँच गर्नुपर्छ एकैचोटिमा हामीले एकै ठाउँमा जाँच गर्ने हो। त्यसपछि करको नाउँमा भन्सारदेखि लिएर स्थानीय तहको कर जुन छ त्यो पनि एकै ठाउँमा काट्ने हो। त्यो काटिसकेपछि अनि मात्रै त्यो स्टिकर लगाउने गर्छ र स्टिकर लगाइसकेपछि जुन गन्तव्यसम्म पर्यटक जानुहुन्छ त्यो गन्तव्यसम्म कि कुनै किसिमको उहाँहरूलाई त्यो झन्झटिलो महसुस हुँदैन।
घुम्न आउने पर्यटकको सुरक्षा जाँच, सवारी प्रवेश पास र कर शुल्कलाई झन्झट रहित बनाउन सवारी साधनमा स्टिकर अभियानलाई प्रदेश सरकारले अघि बढाएको छ। स्थानीय तहसँगको समन्वयमा ठाउँ नै पछि लिँदै आएको कर हटाइने जनाएको प्रदेश सरकारले भ्रमण वर्ष 2082 अवधिभर भारतीय पर्यटक सवारी साधनको हकमा अनावश्यक चेक जाँच नहुने जनाएको छ। कोशी प्रदेशले 2082लाई पर्यटन वर्षका रूपमा मनाउँदैछ। प्रदेशभित्रका रमणीय स्थानहरूको प्रवर्धन गरी 16 लाख भन्दा बढी पर्यटक भित्र्याउने लक्ष्य लिएको प्रदेश सरकारले भारतीय पर्यटकलाई लक्षित गरी विभिन्न कार्यक्रमहरू सञ्चालनमा ल्याइरहेको छ। सोही अनुरूप पर्यटकको यात्रा सहज र झन्झट रहित बनाउने उद्देश्यका साथ भारतसँग सीमा जोडिएका कोशी प्रदेशका नाकामा नेपाली पक्षले डेस्क स्थापना गरी स्टिकर टाँसको अभियानलाई अघि बढाएको छ।